मर्निङ एन्ड नमस्ते। आज चाहिँ हामी पशुपतिनगर जाँदैछौँ दमकबाट। दमक हुँदै पशुपतिनगर हुँदै दार्जीलिङ्ग जाने भनेर सोचिरहेको छौँ। यता हेर्नुहोस् न, जङ्गलमा कस्तो पानी जमेको। यताको जङ्गलमा त नहेरिकन खुट्टा टेक्यो भने त डुबिन्छ जस्तै छ। अनि यो हाम्रो कन्काई नदी पूर्वको सबैभन्दा
दिएर होइन
हजुर,
लामो नदी अनि यहाँ लामो पुल भएको ठाउँ रहेछ।
त्यो जिम्मा लगाउँछ हाम्रो चाहिँ त्यस्तो सिस्टम हो यहाँनिर।
रोडहरू चाहिँ एकदमै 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 सबै रोडहरू चाहिँ
यो चाहिँ हाम्रो कुन ठाउँ भन्नुभयो?
यो तपाईँको बुट्टाबारी बिर्तामोडबाट
अहिले हाइवे बन्दै रहेछ नि त। एक वर्ष जति
हजुर।
अगाडि लाग्यो हामी।
भइसक्यो अरे, अहिलेसम्म यस्तै नै छ, बनेको छैन।
ए
खाल्डाखुल्टीहरू एकदम धेरै। अनि म चाहिँ यता तराईमा चाहिँ भनौँ न, यो झापा चाहिँ फर्स्ट टाइम आएको भएर
अब हामी चारालीबाट उता उकालो आएपछि राम्रै बाटो आउँछ।
सानो, हजुरलाई ठाउँ कस्तो लागिरहेछ भनिदिनुहोस् न।
मैले सबै ठाउँहरूको भिडियो लिइरहेको छु क्या। सायद हजुरलाई मन पर्ला नपर्ला होइन। अनि मैले चाहिँ अब मन पर्नेहरूले हेर्नुहोस्, मन नपर्नेहरूले स्किप गर्नुहोस् भनेर चाहिँ भिडियो बनाएको हो सबै कुराको।
रमाइलो। यो चाहिँ पाथिभरा?
पाउ पाथी पाउ।
अनि हामी चाहिँ अब बिस्तारै बिस्तारै लाग्दैछौँ पशुपतिनगरतर्फ।
ए पाउ पाथिभरा। पाथिभरा माताको त कति धेरै मन्दिरहरू रहेछ है यता।
पशुपतिनगर जाने सिधै गाडी दमकबाट चाहिँ पाइँदैन।
मेन चाहिँ उता छ
यता हामी चाहिँ धरानको गाडी
काफ्ले
काप्ले जाने बाटो त्यही हो।
चढेको थियौँ।
यताबाट?
यहाँबाट सिधै गयो भने होइन, यहाँबाट उँधो गयो भने एयरपोर्ट जान्छ चन्द्रगढी,
हजुर, चन्द्रगढी एयरपोर्ट।
भद्रपुर। अब हामीले यहाँबाट लेफ्ट साइड लाग्छौँ।
चपुर पुग्छ? चपुर।
चपुर होइन, चन्द्रगढी।
ए मेरो घर चाहिँ चपुर हो क्या,
मैले बुझेँ, यहाँ चितवनको चपुर
चितवन होइन रौतहट।
रौताको। ए अब हामी यहाँबाट लेफ्ट साइड लाग्छौँ।
ए उता ल, उता अलिकति म उता अलिकति खिच्छु। ल ल, यता लाग्ने हामी इलाम।
अब हामी कहाँ जाने?
अनि म चाहिँ यहाँनिर जाँदै गर्दाखेरि बाटोहरूको भ्यू हेर्नु न, मलाई चाहिँ किन हो सबै ठाउँ यति राम्रो लागेको, कति ग्रिनी ठाउँ के यतातिर है, सबै कस्तो मस्त हरियाली आनन्दको ठाउँ, साह्रै रमाइलो लाग्यो कि मलाई यो ठाउँ चाहिँ।
हामी इलाम प्रवेश गऱ्यौँ है अहिले।
हजुर, इलाम प्रवेश गरेको छैन। इलाम जाने बाटो चाहिँ हो,
ए बाटोमा चाहिँ हो। ए यो नेपाल हो कि होइन यो घरहरू?
सबै नेपाल हो नि,
ए
कहाँ इन्डिया त न।
मेन खानेकुराहरू भन्नु त।
मेन अब तिम्रो कोसेलीमा चाहिँ आउँछ तिम्रो ललिपप, पुस्याकारी होइन।
हजुर,
अन्त त्यहाँदेखि यहाँको मेन भनेको छुर्पी, अ र च दुइटाबाट आउँछ यहाँको।
छुर्पी चाहिँ कहाँबाट आउने हो?
सबै यहाँको प्रडक्ट हो।
ए हो र, चौरीहरू यता पाउँछ र?
चौरी होइन, यहाँ मेन तिम्रो उसको गाईको दुध त अन्त इलाममा त अन्त सबैभन्दा ज्यादा हो नि त तिम्रो।
ए
जस्तो अ र च भन्छ, अ भनेको अलान होइन, ओलान भनेको दुध भइहाल्यो।
ए हजुर
अन्त अदुवा, अम्लिसो, अन्त अरू के चार पाँचवटा छ यहाँको। अन्त अर्को च भनेको चियापत्ती होइन, चिया, अन्त सिङफिरिङ, अर्को चिरौटो, अन्त हो त्यस्तो पाँच पाँचवटा छ अ र च फेमस यहाँको।
हजुर। ए
म चाहिँ यहाँ बाटोमा जाँदाखेरि हाम्रो ड्राइभर दाईसँग चाहिँ कुरा गर्दै गर्दै गइरहेको थिएँ। अनि उहाँहरूले चाहिँ यो ठाउँहरूमा मलाई के के पाउँछ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। सायद अब मेरो भोइस अलिकति सुनिएन होला यहाँनिर होइन, तर यो ठाउँ चाहिँ एकदमै सुन फल्ने ठाउँ रहेछ।
पुरानो पुरानो घरहरू पनि रहेछ।
मलाई एकदमै मन परेको ठाउँ, साह्रै नै रमणीय ठाउँ लाग्यो मलाई यो ठाउँ।
अब इलाम कहाँदेखि सुरु हुन्छ?
अब हामी होइन छ, मैले बताउँछु नि यो अहिले अब हामी यहाँ।
झापाको अन्तिम बजार।
छ नि यहाँ अब चेप्टी भन्यो, दोलखा भन्यो, कस्तो कस्तो घुम्ने जग्गा छ।
खोइ त यहाँ त ऊ गइहाल्यो, हेर्नै पाएन। माथि बोर्डमा त केही लेखेर हिँड्छ भाइ।
त्यो त उयो हो, यो त कम प्राइस गोदावरी।
ल इलाम र झापाको अब चाहिँ इलाम सुरु भयो है।
यो अब इलाम लाग्यो हामी, इलाम छ।
यताबाट पनि राम्रै आउँदो रहेछ यो ऐनाबाट नि। भोक लाग्यो, ल अब खाने हामी यहाँ गएर हस्। अँ अब सुरु भयो है। ल सो thank you दाइ। हजुर।
अहिले फुटकटबाट उकालो लागेको छ।
अँ
यो तिम्रो रौँ गाउँपालिका
रौँपालिका हो यो, इलामै पर्छ।
इलामै।
यो ठाउँ कतिको विकसित ठाउँ हो?
यो त नेपालकै एक नम्बरमा नै हो। यहाँ त सिधै पैसै पैसा हो।
हो के अरे इलामको यताको मान्छेहरू नि काठमाडौँ जानलाई कति धेरै स्ट्रगल गरिरहेको हुन्छ नि त। यस्तो राम्रो राम्रो ठाउँ छ यहीँ। यहाँ अलि रोजगार कम भयो क्या है।
यहाँ चाहिँ रोजगार बेसी पाउने भनेको मतलब जस्तो तिम्रो जागिरै चाहिँ नभनौँ होइन, जे पनि गर्दा हुने।
ए हो र? अँ अँ होटलहरू खोल्दा चाहिँ हुने धेरै।
अब टुरिज्म एरिया एक नम्बरमा भइहाल्यो।
हजुर।
मैले यो भिडियो बनाइराख्दाखेरि चाहिँ सबै ठाउँको भ्यूहरू किन कैद गरेको भन्दाखेरि चाहिँ मलाई एउटै ठाउँ छोड्नै मन थिएन कि मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो, ठाउँहरू एकदमै राम्रो लागिरहेको थियो। मलाई जहाँ हेऱ्यो त्यहीँ राम्रो, जता हेऱ्यो त्यतै रमाइलो लागिरहेको थियो। एउटै भिडियो छुटाउन सकेन क्या मैले, त्यही भएको कारणले मैले सबै भिडियोहरू खिचेको।
मोटरले खस्ला त हुँदो रहेछ नि त। एकदम सावधान भएर चलाउनु पर्ने रहेछ यसमा
तपाईँहरू आफै गाडीमा हिँडेको जस्तो फिल हुन्छ क्या तपाईँहरूलाई यो भिडियो हेरेर चाहिँ, तपाईँहरू आफै घुम्न जानुभएको जस्तो फिल चाहिँ हुन्छ।
है।
पाइली पात्यो पात्यो त छ नि, अब भातै खानु पाउँदैन बिहान त हामी त।
अनि खाना खाने ठाउँमा रोकेर खान मिल्दैन?
अब भरे जाँदा उर्लाबारीमा
उर्लाबारीतिर मिठो हुन्छ त, बरु यतै चिसो चिसो ठाउँको खानु न भात त।
हुँदैन नि। हो कि यस्तो अब पशुपतिबाट चढेको
मलाई यो सेल्फी स्टिक अलिकति।
हजुर।
यहाँ घर।
अँ घरहरू हेर्नु पऱ्यो।
यहाँ किन यो?
अँ
यहाँ छ नि भाइ।
हेलो गाइस, नमस्ते and welcome back to my channel. अहिले चाहिँ हामी यहाँ कन्याम आइपुगिसकेको छौँ। पानी एकदमै धेरै परेको छ अनि पछाडि त
अनि यहाँ चाहिँ पानी परिरहेको छ।
अनि एकदमै हुस्सु लागिरहेको छ क्या, यता एरियामा सबै हुस्सु लागिरहेको छ। देख्न चाहिँ पाइरहेको छैनौँ, सायद 1-1.5 घन्टामा चाहिँ खुल्छ जस्तो लागिरहेको छ हामीलाई।
अब हेर्नु हुँदैन।
रमाइलो लागिरहेको छ, एकदम हिभेनमै आएको जस्तो लागिरहेको छ, रमाइलो लागिरहेको छ। तपाईँहरूलाई पनि कन्याम घुम्न मन छ भने चाहिँ पक्कै पनि आउनु होला है। कस्तो यहाँदेखि यतासम्म यसरी चार्ज गर्ने कि मैले चाहिँ?
बढोस् न, बढोस्, यहाँ टर्नमा चढ्नु हो। हाम्रो त जति बढ्यो त्यति राम्रो नि। अब हामी उयो सिधै गयो भने चाहिँ इलाम, इलाम पाँचथर ताप्लेजुङ
ए हजुर,
जुस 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 जुस।
यता। अब हामी चाहिँ राइट लाग्छौँ,
यता चाहिँ
यो चाहिँ हामी पशुपतिनगर जान्छौँ।
ए उतापट्टि चाहिँ के हो?
उता चाहिँ इलाम, पाँचथर, ताप्लेजुङ।
मिठै बास्ना आयो त खानेकुराहरूको त।
यहाँ त दामी दामी पाउँदो रहेछ
ल त दर्शकवृन्द, तपाईँहरूले थाहा नै पाइहाल्नुभयो होला, हामी झापाबाट दमक हुँदै बिर्तामोड हुँदै हामी चाहिँ इलामतिर आइसकेको छौँ र यो डाँडाकाँडा एकदमै रमाइलो रमणीय छ। एकदमै चिसो हुस्सु लागेर दिनभरि पानी परेर हाम्रो यात्रा चाहिँ त्यति रमाइलो चाहिँ भइरहेको थिएन। तर मौसम अनुसार रमाउने हो भने पानीमा रमाउने मान्छेहरू पनि छन् टन्नै। तर हामीले चाहिँ साना साना बच्चाहरू बोकेर चाहिँ दार्जीलिङ्ग घुम्न गएको थियौँ। त्यो भएको कारणले हामीलाई चाहिँ अलिकति गाह्रो भयो पशुपतिनगरसम्म पुग्नलाई। पशुपतिनगर पुगिसक्दा पनि एकदमै धेरै झरी परेको थियो र पनि हामी चाहिँ बल्ल तल्ल एउटा गाडी चाहिँ रिजर्भ गरेर दार्जीलिङतर्फ लागेका थियौँ।
तिमीले दार्जीलिङ्ग घुमाएर ल्याएको कति पो लिन्छौ दार्जीलिङ्ग?
भ्यू अलि राम्रै देखिने क्या। यो गाडीमा जाने हो हामी।
तिमीहरू त अब यसो जाने
यहाँ चाहिँ हामी पशुपतिनगरबाट गाडी चाहिँ रिजर्भ गरेर दार्जीलिङतर्फ लागिसकेका छौँ र यो देखिएको जङ्गलहरू सबै दार्जीलिङ्गको जङ्गल हो। यो जङ्गल यति अमेजिङ छ नि, यति राम्रो छ, यति वन्डरफुल छ, यति वाउ छ, मैले कुनै शब्दहरू नै भेटाइनँ यसलाई अझै बयान गर्नको लागि। त्यति राम्रो ठाउँ छ क्या। यो भिडियोमा जति राम्रो छ, यो भिडियोमा त यति राम्रो देखेको छ, तर यसलाई प्रत्यक्ष आँखाले हेर्ने हो भनेदेखि यहीँ हराइन्छ, यहीँ बस्न मन लाग्ने यस्तो यस्तो रमाइलो ठाउँ छ है यहाँ चाहिँ।
ल अब चाहिँ हामी नेपाल बोर्डर 0 किलोमिटर होइन,
हामी हिन्दीमा छौँ। यहाँ हेर्नु त गाइस, हामी
हामी इन्डिया आइपुगेका छौँ दार्जीलिङ्ग।
अघि पुलिस आएर हिन्दी बोलेको है, हामी अघि है।
अनि यो सबै इन्डियन गाडीहरू होइन, अनि हामी चाहिँ यो गाडी बुक गरेर आएको।
हामी इन्डिया आएको छौँ है, इन्डिया जङ्गल, हामी इन्डिया जङ्गल हो आएको छौँ।
हामी एकदमै इन्डियाको ठाउँहरूमा छौँ। स्टार्ट।
यसरी हामीहरू बिस्तारै बिस्तारै दार्जीलिङ्गको नजिक नजिक नै पुगिसकेको छौँ र यहाँको भ्यूहरू हेर्दा यति रमाइलो छ, यति रमणीय छ, जताततै यति राम्रो छ होइन। यो दार्जीलिङ्ग मलाई हेर्दा सुरुमा स्वर्ग नै लागेको थियो क्या, ओहो हामी त स्वर्गतर्फ जाँदैछौँ जस्तो फिल चाहिँ मलाई भइरहेको थियो। किनभने यस्ता जङ्गलहरू चाहिँ मैले हुन्छ नि नजिकबाट यसरी हेर्न पाएको रहेन रहेछु जस्तो फिल भयो।
यो चाहिँ हाम्रो पुरै इन्डिया नै पर्छ अहिले चाहिँ।
देखाएको थिएँ कि थिएन मलाई याद पनि छैन, तर अहिले चाहिँ एकदमै राम्रो लाग्यो मलाई यो ठाउँ।
हामी दार्जीलिङ एरियामा छौँ अहिले चाहिँ।
बस्नु जाऊँ मामु, गाडी चढ्न लाग्यो। मामु, मामुलाई बोला,
यता आऊ, यता आऊ, यता आउनु छोरो, छोरो यहाँ आऊ।
मामुसँग जान लाग्यो।
दृष्टि ननिदाऊ। मेरो छोरी निदाइसके। यसरी घुम्न जाँदा को निदाउँछ? मेरो छोरी निदाउँछ होइन नानीमा? ए मतलबै छैन। म चाहिँ यस्तो घुम्न लिएर आइरहेको छु, उसलाई चाहिँ मतलब नै छैन। निदाएर पाए भएको छ। बच्चाहरू यस्तो हुन्छ। यस्तो छ दार्जीलिङ्ग चाहिँ। हामीले फोटो भिडियोमा कस्तो दामी दामी देख्छौँ, तर त्यस्तो खतरा दामी चाहिँ मलाई लागेन।
जति बेला पनि कुनै कुरामा आएको हुँदैन नि त नि। ओके, मामु छोरो यहाँबाट हेर्ने
वाउ, कति राम्रो, हेर न हेर।
ए दार्जीलिङमा पनि त्यस्तो रहेछ।
र दार्जीलिङ्ग सुरु भएसँगै मलाई चाहिँ यो दार्जीलिङ्ग यति अनसिभिलाइज्ड होइन, यस्तो क्राउड अनि यति फोहोर लाग्यो। यहाँनिर वास्तविक हाम्रो नेपालीहरू चाहिँ रहेन रहेछन् यहाँनिर होइन। बाहिर इन्डियाकै मान्छेहरू, बिहारीहरू लाइक हुन्छ नि, त्यो मान्छेहरू आएर चाहिँ अड्डा जमाइसकेको रहेछन् दार्जीलिङमा चाहिँ। बिचरा हाम्रो नेपाली दाजुभाइहरू चाहिँ कुली काम गर्ने होइन, अनि उनीहरू चाहिँ भने त्यहाँको मालिक सरी बसिरहेको रहेछन्। मलाई चाहिँ यो कुराले एकदमै धेरै दुःख लाग्यो। दार्जीलिङमा हाम्रो नेपालीहरू जो हुनुहुन्थ्यो उहाँहरू हुनुहुँदो रहेन रहेछ र दार्जीलिङ्ग मलाई खासै मन पनि परेन। पहिला चाहिँ दार्जीलिङ्ग एकदमै राम्रो थियो होला, हामीले मुभीहरूमा पनि राम्रो देखेको सुनेको होइन, खतरा दार्जीलिङ्ग जस्तो लाग्थ्यो। तर दार्जीलिङ्गको मौसम हाम्रो नेपालसँग लगभग मिल्दोजुल्दो भएर होला मलाई चाहिँ त्यस्तो लागेन। तर यहाँको मान्छेहरू चाहिँ एकदमै खुसी थिए, एकदमै ह्याप्पी थिए यो ठाउँमा आउन पाएर होइन। यस्तो ठाउँमा यो ठाउँ उनीहरूको भनिरहँदा उनीहरूले गर्व गरिरहेको थिए क्या।
यो गुम्बा चाहिँ यस्तो रहेछ, कस्तो राम्रो ठाउँ रहेछ है। ठाउँ चाहिँ यहाँ गुराँसको बोट रहेछ क्या, अरूभन्दा पनि कस्तो राम्रो गुराँसको बोट रहेछ। अनि यहाँ मेरो छोरी खेल्दैछिन्। सानो सानो बेबी, ठाउँ कस्तो लाग्यो? रमाइलो लाग्यो? अनि यो बच्चाहरूलाई चाहिँ खेलाउन
आइसक्रिम होइन, यो त चक्लेट हो, साँच्ची के होइन।
होइन। ल ल आइसक्यो, अब यता जाउँ। अब हामी यता भित्र के रहेछ पनि चेक गर्छौँ। मर्निङ छ। वाउ, कस्तो राम्रो रहेछ।
मामु यहाँ
हजुर, हामी चाहिँ आइपुग्यौँ दार्जीलिङ्गको गोर्खा वार मेमोरियल बतासिया अरे गोर्खाल्यान्ड। अब यहाँबाट हिँड्छौँ।
अब चाहिँ हामी मन्दिर आएको छौँ।
ल हिँडिस त सानो भन्दै भन्दै
आज चाहिँ हामी मन्दिर आएको छौँ।
रमाइलो छ सानो।
हामी दर्शन गर्न आएको। अब हामी
हामी दार्जीलिङ्ग आएको छौँ भनेछ न।
दार्जीलिङ्ग आएको छौँ। अब हामी आएको छु बसेर अघि चाहिँ अर्को मन्दिर पुग्यो है। अस्ति चाहिँ यही मन्दिरमा पुगेछ। अस्ति गएको कि म मन्दिर ज्वरो सामान भयो क्या, अनि हामीलाई जिस्किँदैछ क्या।
के भन्छ बेबी?
उसको नम्बर लिनुपर्ने थियो।
आइज, पानी परिरहेछ एकदम। सानो लड्न चाहिँ हुँदैन है। यस्तो छ है दार्जीलिङ्ग।
अनि हामी चाहिँ यहीँ पुग्यो।
ल कहाँ पुगिस् बेबी? मेरो बच्चाहरू के रहेछ बेबी? ल हिँड हिँड, सानीसँग हिँड। के गरेको सानो? ल हिँडिछ सानी, गइसक्छ है। दिनलाई चाहिँ किन यस्तो हुनु पर्यो होला है? हामी आउने दिन चाहिँ ओ my God, यस्तो हुसु लागिरहेछ, यस्तो हुसु लागिरहेछ, केही जो देखिया छैन क्या। यहाँनिर चाहिँ यस्तो ड्रेसहरू लगाउने ठाउँ पनि रहेछ। अब हामी हाम्रो बच्चाहरूलाई चाहिँ ड्रेस लगाइदिने भनेर सोचिरहेको छौँ। दाइ ड्रेस लगाइदिएको कति हो बच्चाहरूको?
बच्चा ठुलो सबै एउटै हो।
ए 50 रुपियाँ रहेछ ड्रेस लगाएको चाहिँ। ल ल लाऊ, दाइले लगाइदिनुहुन्छ अब।
एकछिन नचलाउनु, एकछिन चलाउनु हुन्न ल है। यता हेर्नुहोस् त।
सानो यता मामुलाई नि हेरिछ न।
के हो?
लु यता हाल्नुहोस्, यता हाल्नुहोस् हात।
एक दिनको 50 रुपियाँ हो कि एकछिनको?
तपाईँ जति खिच्नु चाहनुहुन्छ त्यति बेलासम्म टाइम छैन।
यो कुन ड्रेस हो?
चौबन्दी जस्तो हो कि तर अलिक कलरफुल गरेको।
तपाईँ नेपाली हो कि कुन हो?
नेपाली नै। नानी सिधा बस्नुहोस्, नानी सिधा बस्नुहोस्।
ए, यो दार्जीलिङ्गको नेपाली हो? तपाईँहरूसँग सिटिजनसिप चाहिँ न इन्डियन होला हो?
एकछिन नकाट्नुहोस् न।
उनीहरू दुईजना त नचलिकन बस्नै सक्दैनन् कि।
होइन,
ल अब पुकुले लाऊ दुईजनाको।
बुवाको एक सेकेन्ड है म्याडम, एक मिनट है।
वाह, Brishti, you look precious. यो भाँचिन्छ चुडिन्छ है सानो।
आगे हुने
पुन्टु कस्तो देखियो नक्कले, हिरो हेर न मक्क परेको, हेर न कस्तो मक्क परेको। आमामा,
आहा, तान्नु हुँदैन। एकछिन सिधा सिधा, एकछिन बस्नु, सिधा बस्नु।
यति हो बच्चाको ड्रेस चाहिँ?
होइन, केटाहरूको
यति हो केटाहरूको? सानो माया हेलिसे बेबी पिच्छिन्योकोले हेर न लजाएर भुतुकै।
ल ननिकाल्नुहोस् ल।
आमामा, गोर्खे गोर्खाली गोर्खाली हिरो। लौ लौ।
खै भाइ, खै भाइ, यता लु।
खै त मैले मेरो छोरीलाई ड्रेस लगाइदिएको छु। अब मेरो छोरी कस्ती देखिन्छन्। हेलो, कता हिँडेको? घाँस काट्न हो? ओहो, फुल लिएर आएको हो डोकोमा। कस्तो राम्रो फुल बोकेको त नि। कसलाई दिन ल्याएको यो फुल भनिस् न प्लिज।
मामुलाई
मामुलाई। वाह, कस्तो राम्रो फ्लावर बोकेर ल्याइदिएको मलाई छोरीले। छोरो
तिमीहरू उता जाऊ होइन, दुईजना हात समातेर हिँड्दै आऊ ल।
छोरो त काटिदिउँ पो भन्छ त।
छिटो जाऊ न, त्यो एउटा एउटा बिहोरा देखाइहाल्यो कि।
काटिदिउँ
दुईजना हिँड्दै आउनु, दुईजना हात समातेर हिँड्दै आऊ ल।
काट्यो भने हेर्छु न दादाले।
काटिदिउँ भन्नु हुँदैन, आफ्नो बुनुलाई त माया गर्नुपर्छ।
यस्तो त हो, यो काट्दै काट्दैन त्यतिकै हेरेको।
यहीँ मात्रै बस्ने होइन नि त छोरो।
हेलो,
हेलो मेरो बच्चा, कस्तो
यहाँ कस्तो खतरा म। हेलो हेलो, यहाँ हेर्नु त,
कस्तो राम्रो ठाउँ छ है। तर आज एकदमै हुस्सु लागिरहेछ, कुहिरो लागिरहेछ होइन।
यहाँ त आमा, आमा यहाँ हेर्नु न।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तो क्लियरली देख्न पाएको छैन। म अब यहीँ नजिकैको चिज पनि देखाएको छैन, अब यहीँ नजिकैको चिज पनि देखाएको छैन। सोच्नु न कस्तो छ ठाउँ होइन। हजुर, ओहो त्यहाँ पर रहेछ क्या I love दार्जीलिङ चाहिँ यहाँ रहेछ। अनि
ल डान्स गर। गोर्खेको
हामीले चाहिँ यहाँनिर थोरै फोटो भिडियोहरू लियौँ होइन।
हेलो हेलो,
अनि भ्यूहरू पनि राम्रो लाग्यो। मेरो छोरीले कति धेरै हेलो भनिरहेको छन्। कस्तो लाग्यो सानो यो ठाउँ?
राम्रो म राम्रो छु कि छैन गाइस?
राम्रो छ कि छैन गाइस? मेरो छोरीको ड्रेसअप कस्तो छ ल भनिदिनुहोस्। मेरो छोरीलाई कतिको सुहाएको छ, कतिको राम्रो देखेको छ मेरो सानो मायालाई, मेरो ज्ञानी छोरीलाई।
हजुरको लागि
मेरो लागि फ्लावर ल्याइदिएको छ छोरीले सबैको। अनि यता हल्का फुल्का गार्डनहरू रहेछ। दार्जीलिङ्ग घुम्न आउँदाखेरि चाहिँ यो I love दार्जीलिङ भनेर उहाँनिर लेखेको रहेछ क्या, मैले चाहिँ त्यहीँ भएर पनि नदेखेको अघि। अनि त्यस्तो खासै स्पेसल केही पनि रहेन रहेछ है यता चाहिँ। तपाईँहरूले सोचिरहनु भएको होला है, अब मैले जुन भिडियोमा पनि खासै स्पेसल केही रहेन रहेछ, केही रहेन रहेछ भनेर हुन्छु। तर कन्याम चाहिँ एउटा स्वर्गकै ठाउँ हो होइन। इलाम
एकदमै राम्रो ठाउँ छ यो दार्जीलिङमा पनि राम्रो राम्रो ठाउँ छ, तर अहिलेसम्म यो सेकेन्डचोटि भयो होइन, सेकेन्ड ठाउँ भयो हामीले चाहिँ त्यो खोज्ने घुम्ने भनेर आएको ठाउँ चाहिँ।
हेलो दिदी।
त्यसमध्येमा अहिले पनि वाउ लागेको छैन क्या मलाई, यो दुइटै ठाउँ अहिले वाउ लागेको छैन, ठिकै ठिकै लागिरहेछ। अब ठिक छ, यताबाट घुमौँ, अर्को ठाउँ जाउँ होइन। ओ बाँकी छ यता, कस्तो कस्तो हुन्छ नि अपडेट दिँदै गर्छौँ है त guys. Till then keep watching. यस्तो पानी परिरहेको छ, आजको दिन पानी परेरै बित्यो। हामी दार्जीलिङ्ग आएको अनि आजै यस्तो पानी परेको, कस्तो ब्याड लक क्या, कस्तो ब्याड लक। ओ my God. अँ भुइँमा हेर्नु त पानी परेको, यस्तो पानी परिरहेछ क्या, यस्तो पानीमा घुमिरहेछौँ हामी दार्जीलिङ्ग, कस्तो ब्याड लक। यो चाहिँ हामी जू आइपुग्यौँ अहिले होइन। अनि हाम्रो गाडीले चाहिँ 10 रुपियाँको लागि ऊ तलै पार्किङ गरेछ, यहाँ चाहिँ 40 रुपियाँमा पार्किङ गर्दै 50 रुपियाँमा पार्किङ भन्नुभयो होइन। यहाँ 50 रुपियाँ पार्किङ गर्ने रहेछ, तर हाम्रो तल चाहिँ कति भन्नुभयो, 40 होइन। अनि 10 रुपियाँको लागि उसले हामीलाई 1000 रुपियाँ एक्स्ट्रा पैसा लियो होइन। हामी जू घुम्छौँ भन्दाखेरि उसले 1000 रुपियाँ एक्स्ट्रा पैसा लियो, तर हामीलाई चाहिँ त्यहाँ ऊ तल हो कि माथि हो, त्यो तल हो कि माथि हो, अँ ऊ उता पर छ नि, त्यो तलदेखि यहाँसम्म हामी हिँड्दै हिँड्दै आयौँ क्या, यत्रो बाटो हिँड्दै हिँड्दै आयौँ। त्यो चाहिँ मस्त तल बसिरहेको छ क्या आनन्दले।
अनि हामी चाहिँ
त्यो मान्छे चाहिँ कस्तो फटा, यस्तो स्क्यामरहरू हुन्छ फटाहरू है, यहाँ चाहिँ लास्टै धेरै त्यस्तो हुने रहेछ, एकदमै जोगिएर हिँड्नु पर्ने रहेछ। यहाँ जूसम्म नै आउने रहेछ गाडी चाहिँ, पार्किङ पनि यहाँ रहेछ मस्त, तर 50 रुपियाँ लिँदो रहेछ क्या यहाँ चाहिँ। अनि उसले हामीलाई 10 रुपियाँको लागि यत्रो बाटो हिँडायो क्या, त्यो पनि 1000 रुपियाँ एक्स्ट्रा लियो क्या हामीसँग। हामी जू पनि घुम्छौँ भनेर भनेको थिएँ, अनि त्यसमा 1000 पछि इन्डियन हुनुभयो कि, पछि इन्डियन हुनुभयो कि? ए नेपाली चाहिँ बोल्नुहुन्छ? यता प्रायः नेपालीहरू पनि छन्, इन्डियनहरू पनि छन् है। यो दार्जीलिङ्ग त, दार्जीलिङमा धेरै नेपालीहरू बस्छ नि त है। पहिला
नेपालीहरू होइन क्या, उनीहरू इन्डियन नै हो, नेपाली होइन। अघिदेखि त्यही सोधिरहेको छु तिमीले, सबैजना इन्डियन नै हो क्या। त्यो जूमा बस्नेहरूदेखि लिएर उनीहरू सबै इन्डियन नै हो क्या। उनीहरू भाषा चाहिँ नेपाली बोल्ने हो क्या।
ए
अघि नै ट्याक्सी चालक दाइ पनि के अरे इन्डियन नै हो क्या, भाषा चाहिँ नेपाली बोल्ने हो क्या। इन्डियन हो तर नेपाली भाषी चाहिँ हो क्या। तर उनीहरूले हाम्रो कन्भिनियन्सको लागि हामीलाई त्यो नेपाली भनेर भन्नुहुन्छ क्या, तर उनीहरू नेपाली चाहिँ होइन, इन्डियन नै हो।
म त नेपाली भनिरहेको थिएँ त अघि।
होइन, त्यो दाइले पनि नेपाली हो, नेपाली भाषा बोल्छु भनेर भनिदिरहेको थियो नि त तिमीलाई। खास त्यो होइन क्या, उनीहरू इन्डियन नै हो तर भाषा चाहिँ नेपाली हो क्या उनीहरूको। जस्तो तिम्रो के छैन साथी सीता छैन, ऊ चाहिँ नेपाली हो क्या, तर टोटल्ली क्या। तर मेबी उसको अब दिदी बहिनीहरू इन्डियनसँग बिहा गरेर गएको हुन्छ नि त होइन, नजिकै भएको भएर।
जाउँ गाडीमा जाउँ, नम्बरै छैन, नम्बरै छैन। चाहिँ दार्जीलिङ्ग गभर्मेन्ट कलेज होइन, कारहरू पार्क गर्ने ठाउँ दार्जीलिङ्ग भनेको। यस्तो भ्यू देखिने रहेछ है यताबाट चाहिँ दार्जीलिङ्गको। अहिले चाहिँ बल्ल खुल्यो क्या, अहिले चाहिँ बल्ल खुलेछ। यस्तो भ्यू छ है दार्जीलिङ्गको। यो चाहिँ दार्जीलिङ्ग हो। अनि यो चाहिँ पार्किङ गर्ने ठाउँबाट लिएको यो साइडबाट देखाउँछ त यस्तो छ है। अनि हेर्नु न कस्तो राम्रो ठाउँ छ क्या।
अनि यहाँ चाहिँ मैले एकजना इन्डियन बहिनी, बिहारको बहिनीलाई भेटेको थिएँ। अनि बहिनी मेरो फोटो भिडियो लिइदिनु है भनेको, यस्तै लिइदिनु भएछ, कस्तो राम्रो क्या, कस्तो राम्रो तरिकाले लिइदिनु भएछ, खुसी लाग्यो मलाई। अनि म चाहिँ टक्क यहाँ पोज दिइरहेको थिएँ होइन, कस्तो पोज दिउँ के गरौँ भनेर। यतापट्टि केटाहरू पनि थिए, उनीहरूले नै हेरिरहेकै थिए। अहिले चाहिँ खुल्यो क्या बल्ल, अहिले किन चाहिँ खुलेकै थिएन, त्यही पनि मलाई मनै परेको थिएन। ह्या दार्जीलिङ्ग एक त केही देखिरहेको थिएन। अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ मलाई के पनि लागिरहेको थिएन भने मैले कुनै जन्ममा के पाप गरेको थिएँ र हुन्छ नि राम्रो ठाउँ चाहिँ हेर्न नपाएको सबै छोपिदिएको जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ।
यो चाहिँ हाम्रो राजा वीरेन्द्र सरकार पढेको स्कुल होइन, दार्जिलिङ
म त्यस्तो त्यस्तो पनि सोध्छु, म त खतरा सोध्छु नि, मेरो सोचाइ त फेरि खतरा हुन्छ।
लाग्यो।
तेन्जिङ रक। आमा कति ठुलो छ है यो पहाडै जत्रो छ सरो चाहिँ। अब यस्तो हुस्सु लागेर यस्तो छ, धन्न मेरो अलिकति राम्रो देखिरहेछ।
हेलो, हामी भर्खरै जेम्स लगाएको, अहिले चाहिँ हामी यहाँ पुगेको छौँ।
जिस्काउने हो त्यस्तो काम नगर के, त्यो घरमा मात्रै गर्ने हो त्यो। हामी घुम्न हिँड्यो भन्ने थाहा छ तिमीलाई?
ठाउँ छ यो चाहिँ टी गार्डन भनेर भन्दो रहेछ यो ठाउँलाई।
Oh my God!
यस्तो छ ठाउँ चाहिँ।
Oh my God!
यहाँ हेर,
Oh my God!
खुवाइदिउँ। म पनि यही ठाउँमा आइपुगेको छु।
Hello!
ल पानी परेको छ क्या आज, कस्तो ब्याड लक भयो आज, पानी पर्यो क्या एकदम धेरै, त्यही भएको भएर
परेछ क्या?
म यहाँ भित्र गएर बनाउँछु यार भिडियो पनि। लास्ट भिडियो म त नित्रुकै भइसक्यो, खोकी पनि।
मान्छेले सोच्यो मलाई सोच्छन् भन्ने जस्तो भइसक्यो यिनीहरूलाई पढाउँदा।
गाइस, हामीले हेर्नु न।
ल ल म देखाउँछु, ल हेरिस् ल।
हेलो, यहाँ चाहिँ दादा चढिरहेको नि, हामी चाहिँ यहाँ म चाहिँ यहाँ उठिरहेको अनि दादाको साथी गरिरहेको छु। यहाँ हेर्नुहोस् त गाइस।
क्लाइम्बिङ गरेर आएको। ल यति माथि घर छ, अनि त्यसपछि सिधै तलतिर यस्तो छ क्या।
ल त गाइज, हामीहरूले चाहिँ यसरी दार्जीलिङ्गको टुर सकायौँ, यसरी घुमेर सकायौँ। तपाईँहरूलाई पनि घुम्न मन छ भने चाहिँ आउनु होला है त। यति भन्दै आजको भिडियो यहीँ